नमस्कार दर्शकवृन्द, आज पनि हिट नेपालको चियो चर्चा लिएर तपाईकै बीच आवाज उपस्थित भएको छु। नेपाली कलाचित्रका, नेपाली मनोरञ्जन दुनियाँका सबै खबर तपाईले हरेक दिन पाउनुहुनेछ यो कार्यक्रममा। त्यस कारणले गर्दा तपाईले यो कार्यक्रमलाई निकै रुचाउनु पनि भएको छ। आज पनि मसँग कलाचित्रका थुप्रै खबर छन्, तपाईले पुरा कार्यक्रम हेर्नुपर्नेछ। हिट नेपालको फेसबुक पेज हिट नेपाल HD र हिट नेपाल प्रिमियमलाई फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र गौँथली नेपाली बक्स अफिसमा ब्लकबस्टर भएर अगाडि बढिरहेको छ। 20 करोडभन्दा बढी कमाएको छ। अब तपाईलाई लाग्ला अरुण क्षेत्री स्टार भए, एउटा सिनेमा चल्यो आज उनी स्टार भए भनेपछि सिनेमा चलेपछि स्टार भइन्छ भन्ने लागेको होला। तर त्यो मात्र पनि होइन, कहिलेकाहीँ सिनेमा चलेर कलाकार नचल्न पनि सक्छन्। जब तपाईले कमजोर अभिनय गर्नुहुन्छ, तपाईको अभिनय दर्शकको मन तान्दैन, त्यस्तो बेलामा कहिलेकाहीँ सिनेमा चल्दा पनि कलाकार नचलेका उदाहरण छन् नेपाली फिल्म इन्डस्ट्रीमा। यस कारणले गर्दा एउटा भ्रममा के नपर्नुहोस् भन्दा सिनेमा चल्ने बित्तिकै म चलिहाल्छु भन्ने पनि होइन। अरुणले गौँथलीमा गजबको काम गरेका थिए, उनको अभिनयको सर्वत्र प्रशंसा भयो र उनले हरेक प्रकारको काम गर्न सक्छन्, भर्सटाइल एक्टर हुन् भन्ने कुराको पुष्टि गरे। त्यस कारणले गर्दा आज उनको डिमान्ड गौँथली चल्दा उच्च रूपमा बढेको हो। तर तपाईको अभिनय कमजोर छ भने सिनेमा चलेर मात्र तपाई नचल्न पनि सक्नुहुन्छ। नेपाली बक्स अफिसमा 20 करोडभन्दा बढी कमाएको गौँथलीले अमेरिकामा पनि धुमधडाकाको व्यापार गरिरहेको छ। तपाईलाई म अमेरिकाको बारेमा जानकारी गराउँछु। सेभेन सिज इन्टरनेसनलले यो सिनेमालाई डिस्ट्रिब्युसन गरेको थियो र यो सिनेमा यति बेला अमेरिकाका विभिन्न हलमा चलिरहेको छ। र तपाईँलाई जानकारी गराउँ, सेभेन सिज इन्टरनेसनल फिल्म्स LLC USA का अनुसार चलचित्रले हालसम्म 2 करोड 30 लाख रुपियाँभन्दा बढीको ग्रस कलेक्सन गरेको छ। नेपालमा रिलिज भएको एक सातापछि अमेरिकामा प्रदर्शन सुरु गरेको गौँथली कुल 61 स्थानमा रिलिज गरिएको थियो। स्पाइडरम्यान रिलिज हुनुअघि पहिलो 6 दिनमै चलचित्रले हालसम्मको अमेरिकी ग्रस कलेक्सनको करिब 75% हिस्सा सङ्कलन गरेको वितरक पक्षले जनाएको छ। तर स्पाइडरम्यान आएपछि केही असर गर्यो, तर पनि अमेरिकाका 7 सहरमा 3 हप्तासम्म सफल रूपमा यो सिनेमा रिलिज भइरहेको छ। चलचित्र अहिले चौथो हप्तामा प्रवेश गरेको छ र नेपाली दर्शकले उल्लेख्य बसोबास रहेको डलास र कोलम्बसमा यो सिनेमा रिलिज भइरहेको छ। कोलम्बसमा चलचित्रका दैनिक 4वटा सो सञ्चालन भइरहेका छन् भने डलासको युलेस स्थित सिनेमा हलमा दैनिक 2वटा सो भइरहेको छ। तपाईँलाई म जानकारी गराउँछु। 2 करोड 30 लाख रुपियाँभन्दा बढी ग्रस कलेक्सन अमेरिकामा गरेको छ। 61 स्थानमा रिलिज भएको थियो र अहिले पनि यो सिनेमा चलिरहेको छ र सिनेमाले अमेरिका, अस्ट्रेलिया थुप्रै देशमा ब्लकबस्टरको व्यापार गरेको छ र विदेशबाटै राम्रै पैसा कमाउनेवाला छन् यसपटक चलचित्र गौँथलीका निर्माताले। भनेपछि नेपालमा सिनेमा चल्दा विदेशमा पनि यो सिनेमाको त्यस्तै खालको डिमान्ड हुन्छ भन्ने कुरा देखिएको छ। सेभेन सिज इन्टरनेसनललाई पनि बधाई छ, गौँथलीलाई पनि बधाई छ। त्यस कारणले गर्दा सिनेमा राम्रो बनाइयो र नेपाली बक्स अफिसमा चल्यो भने विदेशमा पनि सिनेमा चलाउन सजिलो हुन्छ भन्ने उदाहरण गौँथलीले देखाएको छ। गौँथलीको टिमलाई र सेभेन सिज इन्टरनेसनललाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यति भन्दै तपाईँलाई म अब चियो चर्चामा लिएर जाँदैछु, तर त्योभन्दा पहिला तपाईँले निकै रुचाउनु भएको मिठो ब्रेकमा तपाईँलाई लिएर जाँदैछु। छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स? दर्शकवृन्द, आजको पहिलो खबर चलचित्र मदन कृष्णको बारेमा। चलचित्र मदन कृष्ण जहाँ महेश त्रिपाठी मुख्य भूमिकामा छन् र यो सिनेमामा हरिवंशको क्यारेक्टरमा अरुण क्षेत्रीले काम गर्दैछन् र चलचित्रमा मदन कृष्णकी श्रीमती यशोदाको भूमिकामा नायिका केकी अधिकारीले काम गर्दैछिन्, तपाईँलाई थाहा छ। अब हरिवंशको जोडी को होला त भन्ने प्रतीक्षा दर्शकलाई थियो। अब यो जोडी पनि निर्माण पक्षले फाइनल गरेको छ र म तपाईँलाई बताउँछु, यहाँ तपाईँले मदन कृष्णमा वर्षा राउतलाई हरिवंशको श्रीमतीको भूमिकामा पाउनुहुन्छ र हरिवंश आचार्यको अपोजिटको भूमिकामा अनुबन्धित गरिएको हो उनलाई। तपाईँलाई मैले जानकारी गराएँ। म तपाईँलाई जानकारी गराउँछु, फिल्ममा हरिवंशकी श्रीमती रमिला पाठकको भूमिकामा वर्षा राउतले काम गर्ने पक्का भएको हो। भनेपछि अब अरुण क्षेत्री र वर्षा राउतको जोडीलाई तपाईँले पर्दामा हेर्न पाउनुहुनेछ। फिल्मका निर्देशक मिलन चाम्सका अनुसार अरुणको अपोजिटमा वर्षा राउतलाई लिएका छौँ। निर्माण टिमले वर्षालाई अरुणको अपोजिटमा साइन गराउँदा उहाँले हरिवंश आचार्यको श्रीमतीको भूमिका निर्वाह गर्नुहुनेछ भनेर मिलन चाम्सले भनेका छन्। दर्शकवृन्द, यो सिनेमाले मदन कृष्णको जिन्दगीका सुख दुःख समेट्दै उनले सम्पूर्ण जीवन सङ्घर्ष र आरोह अवरोहलाई कसरी अगाडि बढाए भन्ने कुरा सिनेमामा देखाइनेछ। यो सिनेमा त्यस कारणले गर्दा पनि विशेष हुनेछ हामीलाई। भिन्टेज मोसन पिक्चर्सको प्रस्तुतिमा बायोपिक मदन कृष्णलाई राजकुमार श्रेष्ठले निर्माण गर्दैछन्। वर्षा राउतलाई पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र साम्राज्यमा नायक दयाहाङ राईको इन्ट्री भएको छ। यसभन्दा अगाडि चलचित्रमा नायक सौगात मल्लले काम गर्ने पक्का भएको थियो। अब सौरभ चौधरीको निर्देशनमा बन्न लागेको एउटा बहुप्रतीक्षित र चर्चा बटुलिरहेको सिनेमामा सौगात मल्लपछि दयाहाङ राई फाइनल भएका छन्। दयाहाङ राई पनि यो सिनेमामा काम गरेर निकै नै उत्साहित रहेका छन्। चलचित्र the rise of साम्राज्य हो यो र दयाहाङ राई र सौगात मल्लले यसभन्दा अगाडि पनि केही फिल्ममा काम गरेका छन्। अब यो सिनेमा पनि उनीहरूको लागि विशेष हुनेछ र अरू कलाकारहरूको बारेमा पनि यसको निर्माण पक्षले पक्कै पनि जानकारी गराउनेछ। तपाईँले जानकारी गराउँ, निर्देशक सौरभले दयाहाङसँग पहिलोपटक सहकार्य गर्न लागेका हुन् र यो सिनेमामा दयाहाङ भिन्न क्यारेक्टरमा देखिने सौरभको भनाइ छ। डार्क हर्स इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुन लागेको यो फिल्म मल्टी स्टार बन्ने अपेक्षा हामीले गर्न सक्छौँ। 70 दिनसम्म यो सिनेमालाई खिचिनेछ र पूर्वी नेपालमा यो सिनेमालाई खिचिनेछ। यो फिल्मको निर्मातामा प्रवेश चौधरी र निलादेव रहेका छन् भने को प्रड्युसरमा विश्वास बस्नेत बेन र कार्यकारी निर्मातामा शङ्कर पाण्डे छन्। मानकृष्ण महर्जन यो सिनेमाको डिओपी रहेका छन्। दर्शकवृन्द, श्री श्रेष्ठले यसमा एक्सन गर्नेछन्। चलचित्र साम्राज्यको टिमलाई पनि धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, भदौको 12 गते चलचित्र पार्वती रिलिजमा आउँदैछ र पार्वतीको चर्चा परिचर्चा अहिले निकै बढेको छ। र पार्वतीको चर्चा बढ्दै गर्दाखेरि यो सिनेमाभन्दा 2 दिन अगाडि एउटा बहुप्रतीक्षित चलचित्र टक्सिस पनि आउँदैछ। टक्सिसले सो होल्ड गर्ला र पार्वतीले कम सो पाउला भन्ने एक प्रकारको पीर चिन्ता पनि छ। तर यसकी निर्मात्री, निर्देशक, कलाकार निता ढुङ्गाना कहीँ कतैबाट पनि डराएकी छैनन्। निता ढुङ्गानालाई हामीले सोधेका थियौँ, टक्सिससँग तपाईँले भिड्दै हुनुहुन्छ, टक्सिस आउँदा पनि निता ढुङ्गाना डराइनन् भनिन्छ, तर वास्तवमा भन्नुपर्ने भने त नेपाली वितरक पनि त पार्वतीसँग डराउनु पर्ने हो, जसले टक्सिस यहाँ लिएर आएका छन्, उनीहरू पार्वतीसँग डराउनु पर्ने होइन र भनेर सोधेको थिएँ। यसमा निता ढुङ्गानाले स्पष्ट रूपमा जवाब दिएकी छन्, नेपाली माटो, नेपाली सुगन्ध बोकेको सिनेमा नेपाली दर्शकले हेर्नुहुनेछ, तपाईँलाई एकैछिन म यहाँ देखाउँदैछु।
डर भन्ने कुरा अचम्मको हो, त्यो फिल्मले मात्र दिँदैन। मेरो फिल्म अरूसँग जुत्दैछ या अर्को ठुलो फिल्म आउँदैछ भन्ने मात्र डर। म सेन्सिटिभ मान्छे परेँ, मलाई सानो सानो कुराले छुन्छ, सानो सानो कुराले इफेक्ट गर्छ, सानो कुरामा खुसी हुन्छु होइन। यो मेरो फर्स्ट डिरेक्सन हो नि त, म कलाकार पो कुरा म त होइन, म मेकर एउटा फिल्म बनाइसकेको छु, तर यो मेरो फर्स्ट डिरेक्सन हो। म अरूभन्दा अब्बल, म भयङ्कर होइन, मैले त कोसिस गर्ने हो नि त। जुन डेटमा अर्को फिल्म जुधिरहेको छ त्योभन्दा पहिला मैले छानेको डेट हो नि त होइन। मेरो देश, मेरो नेपाली फिल्म, नेपाली म, नेपालकी छोरी म, अनि म किन सर्ने होइन र? जे होला देखा जाएगा, जे होला बगाउला। यदि मैले कर्म राम्रो गरेको छु भने इनिसियल अब अर्कै हिसाबले जाला, दर्शकलाई पत्याउनु पर्यो नि त पहिला। चलचित्र हामीले अहिले हेरिरहेको छौँ, बिस्तारै नेपाली फिल्मले पिकअप लिइरहेछ र पिकअप लिएको फिल्म नै चलिरहेछ। इनिसियल व्यापार गरेर 2-3 दिन व्यापार गरेर थप्प भएको फिल्म पनि हामीले देखिरहेछौँ। त्यो कारणले गर्दाखेरि स्लोली जान्छ, 100% जान्छ। मेहनत हामीले गरेको छौँ, हाम्रो ठाउँमा हामी किन भाग्नु भन्ने कुरा मात्र हो।
पक्कै पनि निताको आत्मविश्वास यहाँ गजब देखिएको छ र उनको आत्मविश्वासले काम गरोस् हामी यति भन्न चाहन्छौँ। र चलचित्र पार्वती जसमा हरि र अधिकारीको निर्माण रहेको छ, शङ्कर पाण्डे कार्यकारी निर्माता हुन्, दर्शकवृन्द शिवम अधिकारीको यसमा स्क्रिप्ट रहेको छ र निता ढुङ्गाना र अशोक दर्जी जो दिदी भाइको भूमिकामा छन्, उनीहरूको सम्बन्ध उनीहरूको कथामा यो सिनेमा बनेको छ। फिल्म निकै राम्रो बनेको छ भन्ने कुरा सुनिएको छ। हेरौँ फिल्म कस्तो बनेको छ। निता ढुङ्गानाको यो कन्फिडेन्सलाई भने मान्नुपर्छ। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ चलचित्र 12 गाउँ 2 जसको अहिले धमाधम डबिङ भइरहेको छ र डबिङ अगाडि बढ्दै गर्दाखेरि तपाईँलाई म जानकारी गराउँछु, यो सिनेमाकी मुख्य नायिका छिन् क्रिसु साई, जो वितरक गोविन्द साईकी छोरी पनि हुन्। यो सिनेमामा क्रिसु साईले नायक समीर भट्टको जोडीको रूपमा काम गर्दैछिन्। यी दुईको एउटा गीत पनि रिलिज हुने तयारीमा छ र निकै प्रतीक्षामा छ भन्ने मैले सुनेको छु। र क्रिसु साईले अहिले डबिङ गरेकी छन् र यी नायिका पनि नेपाली सिनेमा इन्डस्ट्रीमा सम्भावना बोकेकी नायिका हुन्, जसले आफूलाई अभिनयमा निखार ल्याउँदै अगाडि बढाइरहेकी छन्। र क्रिसु साई जसले यो सिनेमाको डबिङ गर्दै गर्दा विराज भट्ट पनि खुसी देखिएका छन्। अब क्रिसु साईको डेब्यू कस्तो हुनेछ, भोलिका दिनमा उनले नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो खालको पाइला राख्नेछिन् भन्ने कुराको प्रतीक्षा हामीलाई छ। किनभने समीर भट्टले विशेष गरी फिल्ममा नायिका पाइरहेका छैनन्, नायिका खै कहाँ गए भनेर हामीले प्रश्न सोध्ने गर्थ्यौँ। अब यसपटक उनको र क्रिसु साईको जोडी बजारमा मजाले जम्छ भन्ने अपेक्षा छ। 12 गाउँ 2 जुन असोजको 30 गतेबाट आउँदैछ र यो सिनेमामा क्रिसु साई छिन् जो डेब्यू नायिका हुन्, गोविन्द साईकी छोरी हुन् उनी, र उनको डबिङले धेरैलाई पक्कै पनि मन्त्रमुग्ध बनाउनेछ र उनको अभिनयले प्रशंसा पाउनेछ। हामी यति मात्र भन्न सक्छौँ। क्रिसु साईलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र लज्जावती जुन अब रिलिज हुनको लागि 2 दिन मात्र बाँकी छ। यो सिनेमा शुक्रबारबाट रिलिजमा आउँदैछ। राजबहादुर साने यो सिनेमाका निर्देशक हुन् दर्शकवृन्द। र यो सिनेमा जुन रहेको छ, यो सिनेमालाई दर्शकहरूले किन हेर्नुपर्छ भन्दा यो प्रेम कथा छ। एउटा यस्तो प्रेमीको कथा हो जसले आफ्नै प्रेमिकाको वियोगमा आफूलाई केसम्म गर्दैन, त्यो भूमिकामा छन् श्रीकृष्ण निरौला। र फिल्ममा मेनुका माझी छिन्, उनको अभिनयले पनि दर्शकको ध्यान तान्छ भन्ने अपेक्षा गरिएको छ। मुकुन्द भूषाल, जानुका विश्वकर्मा पनि फिल्ममा छन्। त्यस्तै गरी केशव रिजाल फिल्ममा छन्, उनको पनि डेब्यू फिल्म हो, उनी पनि यो सिनेमाबाट उदाउँछन् भन्ने अपेक्षा गर्न सकिन्छ। यी सबै कलाकार भएको यो सिनेमाको बुकिङ खुलेको छ। तपाईँले टिकट काट्न सक्नुहुन्छ र तपाईँलाई सिनेमा कस्तो लाग्छ हेरेपछि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। यो सिनेमामा श्रीकृष्ण निरौलाले निकै मेहनत गरेका छन्, मेनुका माझीले मेहनत गरेकी छन्, त्यस्तै गरी जानुका विश्वकर्मा, केशव रिजाल सबैले मेहनत गरेका छन्, अधिकांश कलाकारले मेहनत गरेका छन्। र श्रीकृष्ण निरौला एउटा पागल प्रेमीको भूमिकामा छन्। उनको तपाईँले गीत हेर्नुभयो, टिजर हेर्नुभयो, ट्रेलर हेर्नुभयो भने पनि उनको अभिनयमा त्यो बुलन्द देखिन सकिन्छ। त्यस्तै गरी मेनुका माझी जसको डेब्यू सिनेमा हो र उनले पनि आफूलाई लज्जावतीको क्यारेक्टरमा मजाले ढालेकी छन्। अब सबै कुरा फिल्म हेरेपछि दर्शकले नै भन्ने हुन्। अब दर्शकले के भन्छन् हामी प्रतीक्षा गर्छौँ, तर यसको बुकिङ खुलेको छ, कलाकार टिम, यसको निर्माण पक्ष टिम निकै उत्साहित छ। तपाईँलाई लज्जावतीको प्रतीक्षा कति छ, आफ्नो प्रतिक्रिया दिनुहोला र सिनेमा हेर्नको लागि तयार रहनुहोला। दर्शकवृन्द, यति बेला दुई एक्सन फिल्मका नायकहरू आफ्नो सिनेमाको टिजर रिलिज गर्नको लागि तछाड मछाड गरिरहेका छन्, लागि परेका छन्। तपाईँलाई थाहा छ निखिल उप्रेतीको आचार्य भन्ने सिनेमा असोजको 9 गते आउँदैछ। निखिल उप्रेती यति बेला सिनेमाको डबिङमा धमाधम व्यस्त छन् र यो सिनेमाको यति बेला टिजर काट्ने काम पनि भइरहेको छ र भदौको 10 गते यसको टिजर आउँदैछ। आचार्यको प्रतीक्षा दर्शकलाई छ, किनभने यी एक्सन स्टारले कस्तो फिल्म बनाएछन् भन्ने प्रतीक्षा हुने नै भयो। उता फेरि विराज भट्टको चलचित्र 12 गाउँ 2 को पनि त्यस्तै प्रतीक्षा छ। किन छ भन्दाखेरि कस्तो बनाए त विराज भट्टले, बाउ छोरा आएपछि त धुम धडक्का गर्छन्। अब 12 गाउँ भन्ने जुन सिनेमा छ त्यो तेस्रो हाइएस्ट ग्रस फिल्म थियो, चौथोमा झरिसकेको अवस्था छ, उनीहरूलाई त्यसको पनि च्यालेन्ज छ। विराज भट्टको चलचित्र 12 गाउँ 2 को पनि टिजर तयार भइरहेको छ, केही दिनमै टिजर सार्वजनिक हुँदैछ भन्ने मैले सुनेको छु। सायद भदौ लागेपछि हुनेछ, साउनमा धेरै फिल्मको प्रचार सामग्री आउँदैन होला भन्ने मलाई लाग्छ। अब साउन त सकिन पनि आँट्यो। अब तपाईँ आफै भन्नुहोस् त, समीर भट्ट र विराज भट्टको जम्बो जुन छ, यो कम्बो टोली, यो कम्बो टोलीको फिल्म तपाईँ हेर्नको लागि तयार हुनुहुन्छ, यसको टिजरको तपाईँ प्रतीक्षा गरिरहनु भएको छ कि यता नेपाली सिनेमाका एक्सन किङ नायक निखिल उप्रेतीको आचार्यको टिजरको प्रतीक्षा गरिरहनु भएको छ? आफ्नो मत व्यक्त गर्नुहोला। तर यी दुवै एक्सन सिनेमाले नेपाली सिनेमाको जुन एक्सनको धार छ त्यसलाई बदल्नुपर्छ। किन भन्दा एक्सन फिल्महरू त्यति साह्रो चलेको रेकर्ड छैन नेपाली बजारमा। आज पनि हामीले आफ्नै कथाको, गाउँको कथाको रोना धोना कमेडी धेरै फिल्मलाई मन पराइरहेका छौँ। यस्तो समयमा विराज भट्ट र समीर भट्ट एकातिर, निखिल उप्रेती अर्कोतिर छन् र यी दुईलाई नै छ सिनेमामा विशेष गरी फिल्म इन्डस्ट्रीभित्र कसरी एक्सनको पुरानो लयलाई फर्काउने भन्ने यी दुईमै छ। यो प्रतीक्षा हामीलाई छ। तपाईँलाई भने कुन सिनेमाको टिजरको बढी प्रतीक्षा छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, शनिबार काठमाडौँको एकान यति होटलमा इन्फा अवार्ड हुँदैछ र इन्फा अवार्डको लागि यति बेला भव्य तयारी अगाडि बढाइएको छ। र म तपाईँलाई जानकारी गराउँछु, इन्फा अवार्डको यो भव्य तयारीमा केही यस्ता सेलिब्रेटीहरूको नृत्य हेर्न पाइनेछ जुन तपाईँको लागि विशेष हुनेछ। तपाईँलाई म जानकारी गराउँछु, साउनको 30 गते अगस्त 15मा काठमाडौँको एकान यति होटलमा यो भव्य अवार्ड हुनेछ र यो अवार्डलाई लिएर यति बेला सिनेवृत्तमा निकै ठुलो चर्चा पनि छ। इन्फा इभेन्ट्स युके तथा इन्फा इभेन्ट्स नेपालको संयुक्त आयोजनामा यो अवार्डको तेस्रो संस्करण हुन लागेको, यसभन्दा अगाडिको दुई संस्करण बेलायतमा भएको थियो र यसपटक तपाईँको लागि विशेष प्रस्तुति छ। त्यो प्रस्तुतिको लागि तपाईँ तयार हुनुपर्छ।
तपाईँले विशेष गरी आबाट आमा दुईमा एकसाथ काम नगरे पनि आबाट आमामा एकसाथ काम गरेका पल शाह र उषा उप्रेतीको जोडीलाई यसपटक विशेष रूपमा देख्न पाउनुहुनेछ। उनीहरूको प्रस्तुति दर्शकको लागि विशेष हुनेछ। पल र उषाको डान्स हुनेछ। अब पल पनि उत्कृष्ट नायकको क्याटेगोरीमा छन्, यता उषा उप्रेती पनि डेब्यू नायकको क्याटेगोरीमा छन्। हेरौँ यी दुईले अवार्ड पाउँछन् कि पाउँदैनन्, त्यसको लागि भने हाम्रो प्रतीक्षा छ। एलिसा शर्माको हट डान्स हेर्न पाइनेछ। रियान गिरीले आफ्नो गीत गाएर दर्शकहरूलाई मन्त्रमुग्ध बनाउनेछन्। बाबुल गिरीको, त्यस्तै गरी समर्पण लामाको हामीले साङ्गीतिक प्रस्तुति हेर्न पाउँछौँ। समर्पण लामा नाच्नेछन्, कमेडी दरबारको टिमले हँसाउनेछ। त्यस्तै गरी कविता नेपालीको नृत्य प्रस्तुति हुनेछ, झुमा लिम्बूको साङ्गीतिक प्रस्तुति हुनेछ, खुसी कार्की नाच्ने छिन्, तेरिया फौजा मगर नाच्ने छिन्, दिवा मास्के नाच्ने छिन्। विशेष हुनेछ। तपाईँले यो अवार्ड विशेष पाउनुहुनेछ। र इन्फाको लागि यति बेला इन्फा युके लन्डनको जुन टिम रहेको छ त्यो टिम नेपाल आइसकेको छ। उमेश राज मोक्तान, टङ्क भट्टराई, पाल्देन लामा, आशिष राज पन्त, राज पाण्डे, सुषमा पौडेल यति बेला काठमाडौँमा छन् र उनीहरू पनि तयारीमा लागेका छन् भने नेपालका लागि अध्यक्ष सुनिल श्रेष्ठ र यसको टिम पनि यति बेला लागिरहेको छ। हामी धेरै धेरै शुभकामना, धेरै धेरै बधाई दिन चाहन्छौँ र यो टिमको जुन प्रस्तुति छ, प्रस्तुतिले मन जितोस् र अवार्ड जुन छ त्यो एकदमै फेयर होस्, धेरैले भनौँ गजबको अवार्ड भयो। हामी इन्फा टिमलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।